हेलो साथीहरू, के छ खबर, हाल खबर? आज चाहिँ हामी यहाँ मासतिर छुनाकोमा जाँदैछौँ, त्यहाँ तोरी लिनलाई, डल्ले खोर्सानीको अचार हाल्ने भनेर। त्यहाँ तोरी छ उहाँकोमा छ अरे, अनि लिनलाई जाँदैछौँ, उहाँको घर भिजिट गर्दैछौँ है। पानी चाहिँ एकदमै परेकोले गर्दाखेरि अहिलेसम्म पनि रहेको छैन, पानी परिरहेछ, बाटो यस्तो हिलो छ। के किरा रहेछ यो त, अरिङ्गाल जस्तो पनि छ। बाटो चाहिँ यस्तो छ, हिलो। फाइनली यो चाहिँ छुनाको निवास है, हामी आइपुग्यौँ, तर बाटो के साह्रो हिलो हो यो। ल यहाँ डोजर रहेछ, परतिर खसीहरू। यो चाहिँ छुनाको निवास। अनि यो बियर चाहिँ कसले खाएको यति धेरै?
मजाले बनाउनु भएको
आज लाठेहरूले काम पाएछ नि त, अनि मजाले
अन्त हेर
हो यसरी काम गर्नु पर्यो के, झ्याप झ्यापी छट्ट बसेर घरमा।
भित्र र बाहिर दुवै जानु
ल मकै पोल्दै हुँदो रहेछ।
मकै
मजाले बनाउने हुनुहुन्छ त।
बाहिर भाइ त बस्नु के चारो
ल हाम्रो अर्को लाउरे पनि आउँदै हुँदो रहेछ परतिर। ल हाम्रो अर्को लाउरे पनि आइपुग्नु भएको छ यहाँनिर। ल ठिक छ, यहाँ भाँडा राख्ने बन्दै रहेछ झ्याप्पै। माइलाको तेल निक्ले जस्तो छ यहाँनिर, काठ काट्दा काट्दै। ल हामी भिजिट गर्दैछौँ है, कस्तो रहेछ यता। घरैबाट नि गाइजहरू धमाधम काममा छन्। च्याउ भेट्यो भने चाहिँ सम्झ्यौँ है।
ल ल अहिले त तर त्यो छैन हौ। अहिले त यो तल हाम्रो बारीतिर
अन्त आज आएको अरे अनि हिँड्नु हिँड्नु।
अर्को पोका पनि थियो तोरी त कहाँ पो मैले राखेको तोरी खराब हुन्छ। तल के राख्नु बहिनी, नाडो छ। ए अहिले म हेर्छु त्यहाँ रबरको त्योहरू त्यो भन्छ के केमा पिस्ने मिक्सरमा
तोरी दिनुभएको छुनाले सिलौटोमा, सिलौटोमा।
ए अँ म यति राखिहाल्छु।
अनि हाम्रो दाजु के छ?
ल फाइनल्ली हामीले तोरी लिएर आइसकेको छौँ। अब यो तोरी लगाएर चाहिँ हामीले खुर्सानी, डल्ले खुर्सानीको अचार बनाउने हो है। सबैजनाले मेरो अन्तिमसम्म भिडियो हेरिदिनु भयो, सबलाई धन्यवाद। अनि डल्लेको अचारको भिडियो पनि आउँछ, त्यो पनि हेर्नु होला है सबैजनाले।